एउटा कुरा लु सर, त्यतिखेर के हेरो, जब चाहिँ बच्चा जन्मेपछि फल्नाको भनेर हुन्छ। लु तपाईँहरू भन्नुहोस्।
83 वर्ष बाजेले 23 वर्ष बहिनीलाई बलात्कार गरेपछि ती बहिनीले अहिले बच्चा नि जन्माइसकेको छ। त्यो नानी अहिले 17-18 दिनको नि भइसक्यो। पुलिस र समाजले ती बहिनीलाई सोद्धाफेरि उसले त्यो बाजे हो भनेपछि त्यो बाजेलाई समाजले नै आरोप लगाएको छ। किन आरोप लगायो भन्दाखेरि बच्चाको नाक, मुख, फेस स्ट्रक्चरहरू सेम भएकोले। यो कहानी हो एउटा रेप केसको, एउटा बलात्कारको, एउटा बुढो बाजेले नातिनीको उमेरलाई गरेको एउटा घिनलाग्दो आरोपको। त्यसो भए यो अमला काण्डको कुरा कहाँबाट आयो त? हामीले यसमा जति नै गल्ती त्यो बाजेको देख्छौँ त्यति नै गल्ती त्यो बहिनीको पनि देख्छौँ, त्यो बहिनीको फ्यामिलीको पनि देख्छौँ र समाजको पनि देख्छौँ। Let's start about today's case, अमला काण्ड।
अविवाहित 21 वर्षीय युवतीले जन्माइन् बच्चा।
अमला काण्ड भनेर अहिले निकै चर्चित टपिकमा हामीले भिडियो बनाइरहेको थियौँ। के रहेछ भनेर हिजो मैले बुझेँ। बुझिसके पछाडि बेलुका राति लाइभमा अब म त्यहाँ बुझ्न जान्छु के रहेछ, स्थलगत हेरेर आउँछु भन्दाखेरि मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहेको घर रहेछ।
त्यो बच्चा ठ्याक्कै तपाईँसँग मिल्छ भन्ने
मिल्छ भनेर चेक गराउनुहोस् न। म परिवार नियोजन गरेको मान्छेको मैले त भिडियो एक्सरे गरेर ल्याएको छु।
सङ्ग्रेउला भन्नुभयो होइन, कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
जाग यो रमिता अब त अट्टी भएन यो फोटोमा भएको यो सबैजना यो होइन 80 वर्ष माथिको हजुरबा, यो एउटा सानो एक महिना पनि नपुगेको नाबालक बच्चा, अनि एउटा असहाय अलिकति मानसिक अवस्था केही कमजोर भएको एकजना महिला, अनि अर्को बुढी आमा, त्यो सबैजना कि म आजभोलि मान्छेहरूको व्यक्तिगत विषयमा खासै बोल्दिनँ, मैले पनि कुनै घटनाहरूबाट पाठ सिकेको छु। तर
म कसम खाएर भन्दैछु कि मैले त्यो कर्म गरेको रहेछु भने त म त के
यो घटना चाहिँ झापाको हो। जुन हामी बहिनीको कुरा गर्दैछौँ ऊ चाहिँ डिप्रेसनको पेसेन्ट पनि रहेछ। मतलब डिप्रेसनको औषधि खाँदाखेरि चाहिँ ऊ होसमा हुने र डिप्रेसनको औषधि नखाँदाखेरि चाहिँ उसले के गर्दैछ, कता जाँदैछ, के खाँदैछ उसलाई थाहा नै नहुने। यो विषयमा चाहिँ बाजेले यसरी सफाइ दिन्छ। आफू 27 वर्ष हुँदाखेरि नै परिवार नियोजन गरेको बताउँछ।
परिवार नियोजन गरेको मान्छेको मैले त भिडियो एक्सरे गरेर ल्याएको छु। मेरो त परिवार नियोजन गरेको 32 सालमा छोराछोरी हुन्छ हुँदैन, मैले 33 सालमा परिवार नियोजन गरेको। त्यो मैले त चेक गराउने कुरा त त्यही हो नि त होइन? हुँदैन। म पनि भनिसकेको छ, डाक्टरले पनि लेखेर दिएको थियो, कहाँ छ अहिले होइन?
प्रमाण तपाईँसँग छ।
परिवार नियोजन गरेको मैले तपाईँलाई
किन आयो त परिवार नियोजनको कुरा गरेर छोका छौँ भनेदेखि
त्यो छोडिदिनु, त्यो त्यस्ता कुरा हुँदै गर्छन् कि।
अमला दिँदै पैसा दिनुहुन्थ्यो रे।
कसम खाएर मैले पैसा दिएको छु भने भन्नुहोस् न ल्याएर अहिले। लु अमला त अब गोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ नामै आरोप लगाए।
अमला चाहिँ दिनुभएको?
बाजेको यो कुरा सुनेर हामी डाउट गर्न सक्छौँ। यो हुनसक्छ उसले परिवार नियोजन गरेको भएर बच्चा जन्मिँदैन सोचेर उसले बलात्कार गरेको हुनसक्छ। मैले हेरे अनुसार ऊ 100% स्योर थियो कि त्यो बच्चा उसको होइन भनेर। नानीको फेस बाजेसँग मिल्ने भएकोले बाजेको नै बच्चा हुनसक्छ, तर सोलिड प्रुफ नभइन्जेल हामी पक्का बाजेको नै नानी भन्न सक्दैनौँ। सो एनए टेस्ट गरियो भने यो कुरा क्लियर भइहाल्छ नि।
के ल्याउँथ्यो म त्यो थाहा
एक मुठी नि ल्याउँथ्यो, एक मुठी नि ल्याउँथ्यो, मुठी नि ल्याउँथ्यो।
गन्दाखेरि 5-6 वटा कि
5-6 वटा मुठी नि ल्याउँथ्यो।
अमला खानु रुचाउँथ्यो छोरी? खान्थ्यो छोरीले पनि?
खान्थ्यो,
अब खान्थ्यो होला नि।
खान्थ्यो है?
खान्थ्यो, खान्थ्यो।
कति दिन चाहिँ अमला खुवाएको?
अब तपाईँको चैतदेखि कुदेको आएको मान्छे, चैतदेखि अब जेठसम्म आयो, जेठदेखि मैले त्यो हच्काएपछि चाहिँ बन्द भयो त्यो।
हजुर,
अब के गल्ती थियो त त्यो बहिनीको, त्यो विषयमा कुरा गरौँ। यो अलिक नपताउने कुरा हो, तर यो कुरालाई छुटाउनु हुँदैन। उसको बच्चा जन्मिसक्यो र त्यो जन्माउने जुन प्रोसेस लाग्छ त्यो प्रोसेसमा मिनिमम पनि टाइम लाग्ने भनेको 10 देखि 11 महिना मिनिमम पनि लाग्छ। त्यति बेलासम्म पनि के गर्दै बसेको थियो? बिर्सियो होला, ठिकै छ, ऊ डिप्रेसनको पेसेन्ट थियो, तर एक्कासी त्यो बाजे हो भनेर कसरी थाहा भयो? उनको बुवा आमा के गर्दै थियो त त्यति बेला? यो कुरा छोडिदिउँ, तर तपाईँहरू भन्नुहुन्छ होला यसले केही नबुझी बोलो भनेर।
हुनुहुन्छ तपाईँले कागजपत्रहरू कानुनी प्रक्रियाको त्यो आफूले बच्चा नहुनेहरू सबै प्रमाणित गरेर लिएर आइसक्नुभयो, त्यो फेरि कुनै ठाउँहरूमा लगेर चेक गर्नु फेरि पर्यो भने फेरि तपाईँ जान सक्नुहुन्छ।
निर्दोष। ल्याएको छु। पर्छ। म जहाँ गए पनि म यहाँबाट होइन, म उहाँ काठमाडौँ पनि जान आँटिरहेको थिएँ।
हजुर हजुर।
किनभने जहाँ लानु
त्यो 4 महिनामा नै थाहा भएको थियो भने किन उनीहरूले केस गरेन त? डाक्टरले के भनेको थियो भने 4 महिना पेटमा भइसकेपछि फ्याल्नु मिल्दैन भनेको रहेछ। अब गाउँलेहरूले के भन्दैछ त? बच्चाको रङ आमापट्टि छ र नाक मुख सबै चाहिँ त्यो बुढो बाजे जस्तो छ सबैले भनिरहेको छ।
अमला खाने, अमला खाने कति पैसा चाहिएको छ भनेर भन्नु। कति महिना अगाडिको कुरा हो यो चाहिँ? तपाईँलाई अमला दिनुभयो, पैसा पनि दिनुभयो? त्यसपछि यो घटना चाहिँ कतिखेर भयो, कहिले भएको यो चाहिँ? त्यो अमला खाने अथवा त्यो कुरा भइसकेपछि कहिलेको घटना हो, कति दिन पछाडिको, त्यही दिनको कुरा हो? अब
कि तपाईँलाई के लाग्छ ती अमला नै नानी बनाएको जस्तो लाग्छ त तपाईँलाई?
हजुर लाग्दैन, हजुर लाग्दैन,
बनाउँछ अमलाले? अमलाले बनाउँछ?
हुँदैन, त्यो त हुँदैन, हुँदैन, त्यो त हुँदैन।
हुँदैन नि, यो त मान्छेले सोच्दै अचम्म पर्ने कुरा होइन?
अचम्मै होइन, अचम्मै।
त्यो पाँचवटा यति अमलाले कति भन्नु? अमला कति?
अमला त्यति पाँचवटा
यति अमला।
22 दिन भयो नानीको न्वारन भएको छैन। नानीको न्वारन हुनु पर्यो, नानीको जन्म दर्ता हुनु पर्यो। बाउ बिना त जन्मेन, आफै त जन्मेन होला नि त, एउटा त बाउ पक्का छ नि त। सुरुदेखि हात मैले लाएँ र अन्तिमसम्म यसको छानबिन अन्तिम निचोड नहुँदैन, म चाहिँ छोड्नेवाला छैन। आरोप त उसले लगाएको हो नि भाइ, हामीले रङ्गे हात त देखेनौँ नि त।
नानीको हो भनेर त्यहाँ आरोप लगाइएको छ, त्यो के
त्योभन्दा अगाडि चाहिँ किन लागेन एउटा कुरा?
सेम बाबै छ, सेम बाबै छ, सेम बाबै छ, सेम बाबै छ,
बाबैको हो त?
तपाईँ हामीलाई थाहा भएको नै कुरा हो, नेपालीहरूलाई चासो लाग्ने कुरा यस्तै हो। अझै अरूको कुरा काट्ने, अरूको कुरामा हाँस्ने नेपालीलाई एकदमै मनपर्छ। मैले यो भिडियो किन लिएर आएको भने एटलिस्ट त्यो नानी बाजेको होइन भने पछि त्यो बाजेलाई एकदमै नराम्रो इम्प्याक्ट पर्छ। एटलिस्ट त्यो बाजे गलत हुनुहुन्छ भने म भन्दैछु, जहिले पनि बलात्कारीलाई सजाय हुनैपर्छ। नेपाली न्युज मिडियाहरूले के के सोधिरहेको, तपाईँले अमला खानु दिनुभएको रे भन्दै के के सोधिरहेको, के हुँदैछ यो नेपालमा?
अमला नै नानी बनाएको जस्तो लाग्छ त?
हजुर लाग्दैन, हजुर
मान्छेले सोच्दै अचम्म पर्ने कुरा होइन?
अचम्मै होइन, अचम्मै।
त्यो पाँचवटा यति अमलाले कति भन्नु? अमला कति?
अमला त्यति पाँचवटा एक अन्जुली।
यति अमलाले पुरुषको के काम? पुरुषको के काम?
पुरुषको
न्युज रिपोर्टरहरू पनि त्यस्तै भइसक्यो अहिले त। त्यही टिआरपीको लागि के बनाउने, कस्तो उयो भिडियो बनाउने, घरि कहाँ गएर के बनाइरहेको हुन्छ, अचम्म लाग्छ अलिकति है। मैले चाहिँ भनेको अब यो एकदमै सिरियस केस हो क्या, बलात्कारीको एकदमै अब त्यो बहिनीमाथि भएको घटनाको एकदमै नराम्रो उयो हो। तर सबैले मजाक बनाइरहेको छ, अमला काण्ड, यो काण्ड, यो काजु काण्ड, यो एकदमै मलाई त एकदमै दुःख लाग्छ क्या यो नेपालमा के हो यो। यो केसलाई एकदमै राम्ररी हेर्नुपर्ने हो। यो केसमा एउटा 23 वर्षकी बहिनीमाथि बलात्कार भएको छ। यो केसलाई हामीले मजाकले लिनु हुँदैन। यो हाम्रो दिनदिनै घट्दै गरेको एकदम दुःखद घटना हो। मैले धेरै केसहरू बनाएँ, तर यो केस मैले फर्स्ट टाइम बनाउँदैछु, किनकि बलात्कार भएको बहिनीले न्याय पायोस् र बलात्कारीलाई सजा सुनाउनै पर्छ। यति भन्दैमा म यो केसलाई यहीँ टुङ्गाउन चाहन्छु। Justice for her.
अमला खाने, अमला खाने कति पैसा चाहिएको?
अमला खाने, अमला खाने कति पैसा चाहिएको छ भनेर भन्नु। कति महिना अगाडिको कुरा हो यो चाहिँ?
यो चैतमा।